एक प्याग अमृत, दुई प्याग औषधि, तीन प्याग विष। रक्सीलाई यसो भनिन्छ। नमस्ते दर्शकवृन्द, इन्फर्मल हेमन्तबाट म हेमन्त शर्मा। आज यी ब्याकग्राउन्डहरूबाट पनि थाहा भइसक्यो होला आजको विषय के होला भनेर। मौसम पनि जाडो छ, जाडो त एक बहाना, सायद मौसमले पनि च्यालेन्ज गरेको, घाँटीले पनि विषयवस्तुमै छिर्न खोजे जस्तो छ। हल्का मजाक। संसारमा रक्सीलाई झर्रो भाषामा रक्सी, मिठो भाषामा ड्रिङ्क्स, पुरानो भाषामा सोमरस, जे जे भने पनि एउटा बहाना चाहिन्छ। कहिले मौसमको बहाना, आज जाडो छ, आज बर्सात भयो। कहिले भावनाको बहाना, आज दुःख लाग्यो, आज कुनै खुसी मिल्यो। कहिले मायालुले धोका दिए, कहिले मित्रता गाँसियो, कहिले कुनै बिजनेसमा सफलता मिल्यो, कहिले भने जस्तो भएन। विभिन्न बहानामा लिइने कुरा नै ड्रिङ्क्स हो। परापूर्वकालदेखि हरेक बुवाहरूले, हरेक ठुला बडाले, हरेक डाक्टरले, हरेक शिक्षकले खानै हुन्न है कहिले पनि भनेर भनिने, तर सबैभन्दा बढी उहाँहरूबाटै लिइने बिचरो रक्सी अर्थात् ड्रिङ्क्सको बारेमा आज एकछिन इन्फर्मल कुरा गरौँला। हो, संसारमा सबैभन्दा बढी एक्सिडेन्ट गराउने, शरीरलाई सबैभन्दा हानि गर्ने, सबैभन्दा बढी कलह गराउने, मान्छेलाई तनाव दिने यही ड्रिङ्क नै हो। अमेरिकाको एउटा डाटा हेर्दा पनि 40% रोड एक्सिडेन्ट अल्कोहलको कारणले भएको देखिन्छ। परापूर्वकालको इतिहास हेर्दा ड्रिङ्क्स त्यति बेलादेखि नै समाजमा छ। सत्ययुगको कुरा गर्दा, महाभारत रामायण कालका कुरा गर्दा कहीँ न कहीँ विभिन्न रूपमा ड्रिङ्क्सको उपलब्धता छ। अझ हाम्रो सन्दर्भमा भन्दा धेरैजसो सामाजिक पर्व, सांस्कृतिक चाडहरूमा यो नभई नहुने पनि एकातिर, अर्कोतिर खानै हुँदैन पनि भन्छौँ हामी। बुवाले लिन पठाउने, आफूले लिएर आउने, बुवा के हो भन्दा औषधि भनिने, औषधिको रूपमा मेरो खोकी निको पार्छ कि भनेर एक दुई ढक्कन नचाखेका, नखाएका बालबच्चा सायद हाम्रो समाजमा नहोलान्। हामी जस्तो कलाकारितामा गाँसिएका व्यक्तिहरूको लाइफस्टाइलमा यो धेरै नजिक आउँछ, धेरै नजिक। कुनै कार्यक्रममा गयो, आहा आज भेट भयो धेरै वर्षपछि, आयोजक प्रसन्न, ल चियर्स गरौँ। भोलिपल्ट कार्यक्रम राम्रो भयो, वाउ चियर्स। पर्सिपल्ट बिदाई, फेरि कहिले भेट होला, एकचोटि चियर्स। बिहा भोज, व्रतबन्ध, पास्नी, पार्टी, डिस्को, क्लब, जता पनि विशिष्टताको मापदण्डमा सबैभन्दा माथि ड्रिङ्क्स आयो। जमाना यसरी बदलियो। कुनै पनि पार्टी फङ्सन जानुहोस्, हजारौँ रुपियाँ पर्ने मिठा मिठा विदेशबाट झिकाइएका मिठाईहरू खुवाइयोस्, खानकी पनि उपलब्ध गराइयोस्, तर अलिकति ड्रिङ्क छैन भने पार्टी ठिकै हो तर त्यति मजा आएन भन्ने चलन हामीका छ। कता कता म सोध्छु आखिर के होला त यो, खानै हुन्न भने देशमा लाइसेन्स पनि नदिन पर्ने हो। यति धेरै क्यान्सर, यति धेरै लिभर डिजिजहरू हुँदै हुन्न थियो। फेरि कति खाने साथीहरूले भन्छन् अलिकति दुई प्याक खाएर मातेपछि देशलाई यति धेरै राजस्व तिर्ने, एक प्याक लिएर के बिग्रेर। विश्व प्रसिद्ध अधिकांश साहित्यकार, सङ्गीतकर्मी, गायक गायिका, कलाकारहरूको अनेकौं किस्सा छ ड्रिङ्क्सको बारेमा। हो, कता कता यी रक्सी, सोमरस, दारू, ड्रिङ्क्स नभएका भए आज भोलि हरेक साँझ मात्तिन थालेछ जस्तादेखि लिएर पिउँदिन भन्दा भन्दै पिलायो साथीले, बोतलको पानीले, आँखा सन्काई नानीले, यी गीतहरू कहाँ बन्थेन। म कहाँ कहिलेकाहीँ साथीहरू आउनुहुन्छ, कहिलेकाहीँ म जिस्किन्छु, यसो ड्रिङ्क गर्ने हो, साङ्गीतिक माहौल छ भन्दा एकजना प्रसिद्ध गीतकार साथीले भन्नुहुन्छ, महँगो ड्रिङ्क्स नगर हेमन्तजी, महँगो ड्रिङ्क्स गर्यो एकछिनमा रात पर्छ, घुप्लुक्क सुत्यो, के रङ्ग। महँगो ड्रिङ्क्स हो भने त दिउँसै गर्नुपर्छ, अनि सारा संसार यो महँगो ड्रिङ्क्सले कस्तो देखाउँछ त, त्यो हेर्न पाए पो महँगो ड्रिङ्क्स गर्नु त। साँझ पख हानि नगर्ने दुई प्याक अरू कुनै लिउँ। मेरो हकमा भन्नुहुन्छ भने म थोरै, माफ गर्नु होला, म थोरै म्याक्सिमम दुई प्याक। यति बेर हेर्दाखेरि यसले आफ्नो बारेमा बताएन, कति पिउँछ होला मान्छे जस्तो पनि आयो होला। म प्रायः जसो मेरो साथीहरूलाई भन्ने गर्छु, मलाई नखाँदा लाग्छ ए मेरा साथीहरू, मलाई नखाँदा लाग्छ, मलाई कर नगर, जति पिउँदै जान्छु मलाई नसाले छाड्दै जान्छ, जति पिउँदै जान्छु मलाई नसाले छाड्दै जान्छ। कतिपय डाक्टरहरूले पनि भन्छन्, मुटुको लागि यी ठन्डीबाट जोगिनका लागि थोरै लिँदा केही बिग्रिँदैन। कहिलेकाहीँ एउटा समस्या सामाजिक रूपमा हामीलाई आइपर्छ, कुनै समारोहमा गइयो, कुनै पार्टीमा गइयो, पिकनिक गइयो, नाइ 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 भन्दा भन्दै सबैले कर गर्छन्, जान्न भन्दा पनि भएन, फेरि पनि असामाजिक भइयो। त्यस बिचका पनि मैले त एउटा उपाय सोचेको छु, जसले कर गर्छन् नाइ नभन्ने, एउटा प्यालामा एक प्याग लियो, सबैसित भेटघाट गर्यो, सबै खुसी पनि हुने, कसले सिप लियो लिएन भनेर चेक गर्छ। त्यसै पनि सबैसित भेटघाट गर्दा छचल्किएर केही थोपा खस्छन्, यसले पिएछ भने त्यसै पनि लाग्दछ। लुकेर भट्टीमा छिर्ने, फलानु फलानुले देख्ला भनेर जोगिँदै जोगिँदै भट्टीमा छिर्ने, आवश्यकताभन्दा बढी पिएर निस्किएर संसारको अगाडि लज्जित हुनुभन्दा बरु सबैको अगाडि स्वस्थकर रूपमा, सामाजिक रूपमा थोरै पिउनु बरु राम्रो हो कि। अझ मलाई त भन्नुहुन्छ कहिलेकाहीँ पार्टी समारोहमा पिएँ भने बिहान उठ्दा यो टाउको दुख्छ, ह्याङ हुन्छ भन्छन्। तर कतिपय साथीहरूले फेरि भन्नुहुन्छ बिहान त ह्याङ हुन्छ यार, फेरि साँझ 4:30-5 बज्यो भने मुख स्याउ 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 भएर आउँछ अरे। आज कसले के बहाना झिक्छ अनि पिउ भनेर। पुरानो इतिहास केलाउँदा कता कता यो कुरा पनि के भेटिन्छ भन्दा पहिला पहिला दुखाइ कम हुने औषधि उपलब्ध नहुँदा पहाडमा गाउँघरमा कसैलाई चोटपटक लाग्यो भने उसको उपचार गर्नको लागि, दुखाइ कम गर्नको लागि यही अल्कोहल प्रशस्त खुवाएर सियो तताएर सिउने गर्दथ्यो रे। हो, कैयौँ बेला तपाईँको कतिपय पीडा भुल्नलाई कहिलेकाहीँ सहयोगी पनि बन्या होला यो ड्रिङ्क्स। तर पनि आजसम्म मैले एउटा यस्तो मान्छे भेटेको छैन जसले ड्रिङ्क गरेर एकदमै नाम कमाएको होस्। इच्छै छ भने एउटा निश्चित उमेर पुगेपछि, निश्चित कमाइ भएपछि कुनै सामाजिक क्रियाकलाप, पार्टी, पिकनिक, भोज आदि इत्यादिमा सबैको रमाइलोको लागि यसो प्याला उठाउनु हानिकारक नै पक्कै होइन होला। तर यसलाई बानी पार्नु एकदम गलत कुरा हो। राम्रो पक्ष नराम्रो पक्ष हरेक कुरामा हुन्छ। त्यस कारणले हरेक नराम्रो कुरामा पनि हामीले राम्रो कुरा खोज्नुपर्छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो एपिसोड कस्तो लाग्यो, यो अङ्क कस्तो लाग्यो, जस्तो लाग्यो दिल खोलेर लेख्नुहोला। युट्युबमा कमेन्ट बक्स हुन्छ, त्यहाँ लेख्नुहोला। मन परेछ यसका एपिसोड हेरौँ हेरौँ जस्तो लाग्छ भने सजिलैसँग मेरो एपिसोड, मेरो नयाँ गीत सङ्गीत आयो भने थाहा पाउनको लागि मलाई सब्सक्राइब गर्नु पनि होला। यति भन्दै अहिलेलाई बिदा हुन्छु। Say no to alcohol. Bye bye.